चढ चढ चढ, निदायो होला है यो पक्कै पनि। 6 बज्न लाग्यो। हामी बेलुका हिँडेको अँध्यारोमा, केही नदेखेर केही बनाएन। तल चाहिँ सेतो, पिङ्क र रेड रोडोडेन्ड्रन पाइन्छ अरे। यहाँबाट अहिले चाहिँ यस्तो छ पुरै, पछि अलिक क्लियर भएपछि भेटौँ है त। एकछिन त्यो पार्टीमा बसेको थियौँ। अब चाहिँ यहाँ यस्तो, यो चाहिँ के हो, यो रुखै के हो यो? मन्दिरको साउन्ड चाहिँ आयो। ल अब हिँड्छौँ हामी। अझ पनि यस्तै छ, अझ खुलेला जस्तो छैन। बुद्धको पाइला। यहाँ यो हो कि क्या, यो हो जस्तो लाग्छ है। यस्तो खुट्टाको सेप पनि छ नि त यो अलिअलि, यही होला। धुपबत्ती पनि दिएको छ यहाँ। शीतल हावा छ, देख्न चाहिँ केही देखाएको छैन। हामी अब 1 घन्टा जति बस्छौँ। पानी फेरि पर्यो। हिजो यो कुकुर हो जस्तो आयो, सातो गएको थियो। एक सुरमा उतातिर डाँडातिर हेर्दा थियो, पछाडि आएर भाउ गरिदिएर म त भागे जस्तो नै यस्तो सातो सातो उडेर एकछिन त।
मैले सुत्ता गरेको हो तिमीले।
के प्रवेश शुल्क 20 रुपियाँ रे, 20 रुपियाँ हो कि 50 हो? 20 रहेछ। भ्यू टावर, अब भ्यू नै देखाएको छैन, चढेर के गर्नु त्यहाँ भ्यू देखाएको छैन। ओहो भित्र आउनु क्या अर्कै स्मेल आएको है। क्या धुपबत्तीको क्या मिठो स्मेल छ।
भित्र पसेर आउँछु नि त।
हिजो र आज चाहिँ यस्तो भएको अरे, अरू बेला चाहिँ खुल्थ्यो अरे। यो खुल्ला जस्तो लागेन, त्यत्रो बेर बसिसक्यौँ। बाटोमा चाहिँ जाँदा चाहिँ यहाँ जङ्गली याक दुईजना भेटा, पक्कै पनि बुढाबुढी होला होइन।
There are three.
याक हो कि होइन यो गाई हो जस्तो लाग्यो।
तल पनि छ। होइन, यहाँ हो के?
ए पालिरहेको रहेछ, घन्टी छ घाँटीमा।
अनि के खुल्ला भन्न थाल्यो, खुल्ला भए त डराउनु पर्छ नि।
यहाँ दुईजना छ त्यहाँ। याक नै हो र यो, म त फर्स्ट टाइम देखेँ।
हो भने फर्स्ट टाइम देखेँ।
त्यो याक देखेँ है, योभन्दा अगाडि त नजाउँ यार। पारा तातेर मेरो लहर नआएर भने त अनि टेन्सन हुन्छ मलाई।
फिमेल रहेछ, फिमेल।
हँ उसलाई थाहा छ फेरि फिमेल हो कि मेल हो भन्ने कुरा।
तल हेर न,
के हेर्ने तल। यिनी ग्रेट वाल एन्डिङ। हाम्रो होटेल चाहिँ यहाँ ठ्याक्क ग्रेट वालको बिचबाट सुरु हुन्छ क्या, त्यही भएर हामी धेरै तल्लोसम्म चढ्नु परेन। खै अब अझै पानी परिरहेछ, यो खुल्ला जस्तो लागेन। हामी एकछिन होटेलमा अझै 2 घन्टा जति बस्छौँ, काम लाग्यो भने चाहिँ अनि ग्रेट वालसम्म आएर फोटोसोटो खिच्छ। माथि चाहिँ जान्न, माथि त नजाने, अब त्यत्रो चढ्नुपर्छ फेरि। यहाँबाट ग्रेट वाल सकाएर लगभग 45 मिनट्स अथवा स्लो हिँड्ने हो भने त 1-1.5 घन्टामा पुग्छ माथि। लाइटिङहरू पनि सब राखिसकेको रहेछ, तर बत्ती चाहिँ आएको छैन यहाँ। ल अब चाहिँ हामी निस्किन लाग्यौँ। हिजो हामी बेलुका ओयो होटेलमा बसेर
डरै लाग्छ मलाई।
परेन। ल हामी चाहिँ अब होटेलबाट निस्किन लाग्यौँ।
माथिसम्म आउनुपर्छ। यहाँसम्म आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो ग्रेट वालको आधी बाटो लगभग है 50 नै हुन्छ, 50-60% नै ठ्याक्क आइपुग्छ।
कभर हुन्छ।
अनि त्यो त्यत्रो हिँड्नु पर्दैन, तपाईँहरूलाई सजिलो हुन्छ जो जसले हिँड्न सक्दैन। अनि जो जसले चाहिँ हिँड्न सक्नुहुन्छ अलिकति म सक्छु जस्तो लाग्छ भने चाहिँ तलै बसेर बिहान निस्किँदा पनि हुन्छ। बिहान चाहिँ नआउनु है, सनराइज हेर्छु भनेर आयो भने यस्तो हुस्सु नै क्लियर हुँदैन। हामी 1 घन्टा बस्यौँ क्लियर भएन, अब फेरि टाढा पुग्नुपर्छ भनेर हामी चाहिँ अहिले निस्किन लाग्छौँ। हिजो यो राति भएर देखाउनु पाएको थिएन, त्यही भएर चाहिँ अब यहाँ रेकर्ड गर्दैछु। यो चाहिँ अर्को होटेल बन्दैछ। यो आउनलाई होटेल आउनलाई चाहिँ अलिकति बाटो अप्ठ्यारै छ। हिजो पेलेर आउनु परेको थियो हामीले पनि, दुईजनाले पेलेर बल्ल बल्ल माथि आइपुगेको थियो। यही बाटो हो अलिकति डेन्जर चाहिँ।
यो रेनी सिजनमा चाहिँ यस्तो हुन्छ होला। हिउँद जस्तो।
नयाँ टायर हालेर आउँदा नि यस्तो चिप्लो भएको थियो यार,
भन्नु त।
पर्दैन बिस्तारो लान्छु। यो काठको उहरू हाल्दैछ नि त अहिले, त्यही भएर यसो चिप्लो बाटोमा चाहिँ बिस्तारै जाने क्या, स्पिड नजाने होइन। यदि चिप्लिहाल्यो भने त्यो बाइकसँग चिप्लिदिने क्या आफू पनि, भन्ने मतलब अलिकति पछाडिको चिप्लिन्छ नि त मेनली त। अनि त्यो ब्रेक समात्ने, अनि त्यो टायर जहाँसम्म जान्छ त्यहाँसम्म जान्दिने कि। हामी चल्यो बटार्यो भने चाहिँ झन् बढी स्किड हुन्छ क्या। आफू जसरी जान्छ त्यसरी नै जस्ट ब्रेकको मात्रै गर्ने कि यस्तो ओह्रालो अफ रोडहरूमा चाहिँ। अब यहाँबाट चाहिँ अलिअलि गाह्रो हुन्छ, फेरि यस्तोमा डेन्जर हुन्छ क्या, पङ्चर भइदिएला भन्ने टेन्सन हुन्छ। अब यो चाहिँ अलिकति गाह्रो हो, त्यसपछि त गाह्रो छैन। ओहो तल छ घोडा आएछ। ग्रेट वालको स्टार्टिङ चाहिँ यहाँबाट हो, यत्रो हिँड्नु पर्दैन थियो यहाँबाट हिँड्यो भए।
ए म त्यो हुर्सुको जाँदैन भनेको।
जाँदैन, माथिको त जाँदैन, ढुक्क हो त्यो त। हिजो त 3 बजे खुल्यो अरे, अनि होइन आज पनि त्यही हुन्छ भन्ने त छैन, तर प्रोभाबिलिटी धेरै छ नि त नखुल्ने।
अहिले चाहिँ बेसी डिजाइनमा गएर त।
यहाँ पनि अलिक कालिन्चोक कालिन्चोक भाइब्स आउँछ है होटेलहरू। ओहो माथिबाट चलाउनु पर्ला है,
ओए
जाला माथिबाट भयो, रिक्स नलिई फेरि उता लोट्यो भने त लोट्यो लोट्यो हुन्छ, नचल है। जय श्री राम। जुत्ता चाहिँ नगाडियोस् त्यति हो मलाई, अरूभन्दा नि। जुत्ता फेरि हिलोले गादियो भने ज्याम हुन्छ नि त, त्यहाँसम्म जानुपर्छ। ओए
गाडी गाडी गाडी।
ओहो चर्कै घाम लाग्ला जस्तो छ आज त। हिजो पानी परेको थियो, ए
ए सेन्टर
गाडिहाल्यो नि हिलोमा, लम्मै गाड्यो नि। ओए जोग्यो जोग्यो। अब यो अलिकति बाँकी छ, यहाँ चाहिँ फस्छ होला। चढ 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 चढ।
त्यो अफ रोड सकेपछि चाहिँ हामी अलिकति तल आइसक्यौँ। सबै बाटो चाहिँ यस्तै छ, तर भ्यू चाहिँ मिठो देखाएको छ। गोप्रोमा कस्तो आएको छ खोइ, तर भ्यू चाहिँ राम्रो छ यहाँको। हामी फेरि एकचोटि आउँछौँ यहाँ। अब कहिले आउँछौँ भन्दाखेरि अलिकति मौसम खुल्लिने, अहिले अब बर्खा छ नि त, त्यो भएर हुस्सु चाहिँ लागिरहेको छ। अलिक बर्खा सकिसकिने टाइममा, जाडो सुरु हुनुभन्दा अगाडि बर्खा सकिएपछि चाहिँ आउँछौँ अब एकचोटि। के स्प्रिङ भन्छ नि त्यसलाई, स्प्रिङ भन्छ कि के भन्छ, त्यही दसैँ तिहारको समयमा त्यो बेला एकचोटि आउँछ। स्प्रिङ नै हो, स्प्रिङ हो कि अटम हो?
होइन, स्प्रिङ त हामीलाई त्यो फागुन चैतमा भनेको थियो स्प्रिङ।
अनि अटम होला त्यसो, त्यस्तै होला खै।
हो, अटम हो। दसैँ बित्तिकै एकदम
अटम बेला चाहिँ एकचोटि आउनुपर्छ, अटम बेला एकचोटि आउनुपर्छ।
हँ?
त्यो बेलासम्म अनि ग्रिनरी पनि जाँदैन चिसोले गर्दा, न त चिसो भएपछि त ग्रुपमा आउने अब त यसो साथीहरूसँग आउने।
ग्रुपमा आएर रमाइलो हुन्छ कि।
अहिले त हामी एउटा स्कुटरमा मात्रै दुईजना आएको छौँ, पछि चाहिँ अब 3-4वटा बाइकमा आउने। अब यो सैलुङ आउँदाखेरि चाहिँ बेस्ट टाइमिङ भनेको चाहिँ तपाईँ अब बिहान आएर बिहान 5-6 बजेबाट अब तपाईँको घर कति छ, अब काठमाडौँतिर छ भक्तपुरतिर छ भने चाहिँ बिहान 4-5 बजे त्यहाँबाट हिँड्ने, अनि त्यसको 5 घन्टामा यहाँ आइपुग्छ स्कुटरमा हो भने चाहिँ। किनभने बाटो एकदम अफ रोड छ क्या, माथि हिलै हिलो छ, अहिले पानी परेर होला सायद, पछि पछि चाहिँ अलि पानी नपर्ने सिजन भएपछि अलिकति सजिलै हुन्छ। पानी पर्ने सिजन भएर हामीलाई चाहिँ 5 घन्टा लाग्यो धुरीखेलबाट। अनि हामी धुरीखेलबाट हिजो 3 बजेतिर निस्केका थियौँ। अनि तपाईँहरूलाई चाहिँ आयो भने चाहिँ बिहान आयो भने चाहिँ यहाँ खाना खाना आइपुग्ने गरी पुग्छ क्या। 4 बजे हिँड्यो भने, 5 बजे हिँड्यो भने 10-11 बजीसम्म यहाँ आइपुग्छ। यहीँ खाना खायो अनि माथि जाने क्या। बिहान म सनराइज हेर्न जान्छु भन्यो भने चाहिँ खासै नदेखिँदो रहेछ। यहाँ हामीले त्यहाँ दाइहरूलाई पनि सोध्यौँ, त्यो आन्टीहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो, बिहान आउँदा चाहिँ खासै देखिँदैन, हुस्सु नै भइरहेको हुन्छ, बादल लागिरहेको हुन्छ। दिउँसोतिर चाहिँ हो यसरी घाम लागेपछि त माथि बादल हावाहरू पनि, हावा चाहिँ मजाले चल्छ है यहाँ चाहिँ। तपाईँले मजाले अब जुन अब कसैलाई जाडो धेरै लाग्छ भने चाहिँ न्यानो लुगा लगाएर आउँदा हुन्छ, होइन भने त विन्ड चिटरले पनि थाम्छ गर्मी। बाटो चाहिँ पुरै यस्तै हो है, पुरै धुला बिछाएको रोडहरू, लास्ट चाक दुखाउँछ, लास्ट तार दुखाउँछ, चाक दुखेर खतम भएको छ यिनीहरूलाई पनि, चाक दुखेर खतम भएको छ उनीहरूलाई पनि।
कस्तो
हात चाहिँ डह्रो दुख्ने यार स्कुटरमा त। स्कुटरमा एन्टर्क हो, अफ रोडलाई पावर चाहिँ पुग्छ, तर त्यो ट्राभल सक्सको ट्राभल सस्पेन्सनले गर्दाखेरि चाहिँ ट्राभलिङ खासै पुग्दैन जस्तो लाग्छ है मलाई चाहिँ पुग्दैन। अरू त सब ठिक छ, त्यही पावर पनि ठिकै छ अरू स्कुटर हिसाबको भने 10 पोइन्ट कति 6 हो कि 7 छ, त्यो ठिकै हो, स्कुटरमा म्याक्स नै हो। त्यो ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति मलाई चाहिँ नपुगे जस्तो लाग्छ कि, तल छोइरहेको हुन्छ बेला बेला। हिजो अड्क्यो, बिचमै अड्क्यो, बिचमा त गयो, सर्टकट बाटो हुन्छ यो, तर बाटो गाह्रो छ, चढिहाल्ला नि भनेर चढेको चढेको चढे भयो नि, बिचबाटै फर्किनु पऱ्यो कि।
खै हाम्रो
यो बाटै जाने हो क्या, हिजोको बाटो नजाने। ओमा त्यो यत्रो हिलो छ मलाई,
त्यो बाटो त नजाने,
त्यत्रो हिलो छ, आज अर्कै बाटो जाने, यस्तै बाटो भयो भने ठिक छ क्या बरु।
दाईहरू आउनुभएको बाटो जाने।
अँ त्यो उहाँहरू हिजो खासमा हामी हराएको थियौँ क्या, राति भएको थियो, ए हाम्रो पिलियन राइडरले सबै सामान खसाउँदै हिँड्छ, अनि 2-3 किलोमिटर फर्केर सामान लिन जानुपर्छ, त्यसरी पनि ढिला भयो हिजो हामीलाई 5 घन्टा त। जाडो भयो भनेर पन्जा लाउनु दिएको पन्जा खसाउँछ, हिलो छ भनेर जुत्ता फुकालेर चप्पल लगाएको जुत्तै खसाइदिन्छ।
म त नाइट
यो चाहिँ हाम्रो सर्टकट बाटो निस्क्यौँ, हिजो यहाँबाट तलबाट गएको थियो, हामी आज यहाँबाट निस्क्यौँ। यो के बजार? सैलुङ बजार। यो
बाटो।
चाहिँ सैलुङ बजार भयो। ल यहाँबाट त पिचै पिच हो, यहाँबाट 2 मिनट 5 मिनट लाग्छ होला मोडेपुग्न। यो बाटो यस्तो मिठो छ नि, हिजो ब्याट्री सकेर देखाउन पाइएन, आज त ब्याट्री पनि मजाको लगाएर ल्याएको। कहाँ किन्नु के किन्नु? छुर्पी किन्नु पऱ्यो, छुर्पी।
छुर्पी तपाईँकै हो? कसरी हो?
200 रुपियाँ।
अनि मिलाएर दिँदा
कतिवटा लानु?
नरमवाला हो यो, कडावाला पनि छ
हजुर। चढाइ छ यो। यही मिठो हुन्छ नि भाइ।
होइन? यो चाँडै ढुसी पर्छ क्या।
त्यो खुल्ला राख्नुपर्छ कि प्लास्टिक राख्नु हुँदैन?
एउटा यो पनि लान्छु, एउटा यो पनि लान्छु।
190मा लानु न।
अलि मिलाउनु न, अनि मिलाएर 150मा गर्नु, यो दुइटा लान्छु, हुँदैन?
एकदम मिलाएर। होलसेल आउँदैन भाइ, त्यो सबै लगे नि आउँदैन 150मा।
150 यो दुइटा लान्छु नि, यो एउटा लान्छु।
आउँदैन।
मिलाउनु न, तिनवटा लगिसक्यो नि त, एउटा लान्छु भने कसरी मिलाउनु त?
होलसेलै आउँदैन, नभइदिइहाल्छ।
ल तिनवटा लान्छु म, यो दुइटा, त्योभन्दा घटाउँदैन?
190मा लानु न। आउँदैन भाइ, आउँदैन आउने कि छुर्पी ठुल्ठुलो खालको हो कि।
घटाउनु थोरै, घटाउनु न थोरै, यो दुइटा लान्छु नि त म।
180मा लानु नि, त्यो हुन सक्दैन।
10 रुपियाँ घटाउनु भइरहेछ त।
हजुर, फेरि 10 रुपियाँ जति फाइदा हुन्छ।
न त यो दुइटा अनि एउटा यो कडावाला एउटा हालिदिनु। यो पनि नरमै रहेछ, यो नै हालिदिनु।
हजुर, यो ठिकठाक छ।
ब्रेक लियौँ। तर कफी खाएको यार कस्तो महँगो लिइदियो यहाँको कफी है, एकदम महँगो लिइदियो यहाँ। चना चाहिँ 50 ठिकै हो, चक्लेट छुर्पीहरू चाहिँ त्यो अरूको प्राइसहरू सब आम्पाखा। कफी चाहिँ कस्तो महँगो लिइदिएर हौ, हेरे हेरे पायो 300 रुपियाँ लिइदिएर। तपाईँहरू जाँदाखेरि नै पेट्रोल चाहिँ तलै हालेर जानु है, माथि चाहिँ ब्ल्याकमा पाउँछ, ब्ल्याकमा चाहिँ लास्ट महँगो लिन्छ क्या। यहाँ तल एउटा बाजेको पेट्रोल पम्प छ, हिजो हाम्रो पनि पेट्रोल सकेर त एकछिन त तनाव भयो नि। रिजर्भमा गइसक्यो, 5 किलोमिटर गुड्यो, एकजनालाई सोधेँ 30 किलोमिटर माथि चढ्नुपर्छ भनिदिएर सट्टै गएको एकछिन त। धन्न त्यहाँ एउटा पेट्रोल पम्प रहेछ, त्यहाँ चाहिँ पेट्रोल हालिहाल्यो। ल गाइस हामी चाहिँ खाडी चौर पुग्यौँ अहिले, चट्ट पारामा।
यहाँबाट राइट गयो भने चाहिँ तातोपानी गइन्छ।
पछाडि गुगल म्याप एउटा छ, यहाँ गुगल म्याप हेर्न नआउने मान्छे। अय्या खाडी चौर पुग्यो, बिहारी खाडी चौर। यहाँबाट हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। यो खतरा हुन्छ नि यो त्यतिको डेन्जर बेला। ओ हावा कस्तो तातो खाले है, डेन्जर एक्सिडेन्ट भयो यार। ओए निदायो होला है यो पक्कै पनि, बनाउँदैछु अहिले है, क्रेजी यार है। कसैलाई केही भएको छैन होला चाहिँ, डेन्जर एक्सिडेन्ट बनाउँदैछ। ल अहिले चाहिँ हामी पाँचखाल पुग्यौँ, 15 मिनट 15-20 मिनटको इन्टरभलमा क्यामेरा देख्यो क्या उसको, अनि छप्रीपना देखाइहाल्छ। हामी चाहिँ पाँचखाल पुगिसक्यौँ अहिले। अहिले चाहिँ हामी धुलीखेल पुग्यौँ। बा त्यो धुलीखेलको त्यो गान्डाङ गान्डाङ गएको रहेछ, चाखै पुगिसकेको छ। अहिले चाहिँ हामी धुलीखेल पुग्यौँ। ओहो अब त यत्रो सानो खाल्टो पनि कस्तो पेनफुल भइसक्यो। हामी धुलीखेलबाट बनेपा, अनि त्यसपछि घर। सरी सरी सरी, काटे बवासीर हो भाइ, नहीं नहीं रास्ता ही बवासीर है। गाड़ी वाले भैया तेरा रास्ता देना, गाड़ी वाले भैया तेरा रास्ता देना। ओहो माथि त धराधर काम चल्दैछ। एकजनाले उता उता, अर्कोले उता उता। जाओ भाइ जाओ जाओ। यहाँको फेरि मलाई बाटै मन पर्दैन क्या है। ल हामी त 1 घन्टा जति भिआइपीमा बस्यौँ।
घर लाग्नुपर्ने हुन्छ। ल हाम्रो चाहिँ सैलुङ यात्रा यहीँ सकियो। सैलुङ यात्रा यहीँ सकियो। तपाईँहरूलाई चाहिँ यो भिडियो आएपछि चाहिँ म यसको केही दिनपछि चाहिँ सैलुङमा खर्च भएको सबै बजेटहरूको लिस्टिङहरू राख्छु। हामी चाहिँ मिनिमम बजेटहरू राखिरहेको छौँ। मिनिमम बजेटमा चाहिँ कति खर्च, सकेसम्म कम खर्चमा चाहिँ सैलुङ सकिन्छ कि नै भन्ने कुरा हो, त्यो त्यसको बारे चाहिँ भिडियो हो खासमा। त्यो भिडियो चाहिँ म अहिले यो भिडियो आएको केही दिनपछि हाल्छु है त। पिस।